आयकर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ 12 महिना १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते, परिच्छेद २४ विविध। दफा १३२ विशेषज्ञको सेवा लिन सक्ने। नेपाल सरकार वा विभागले कर परीक्षण सम्बन्धी कार्यको लागि सम्बन्धित विशेषज्ञको सेवा लिन सक्नेछ र यस्ता विशेषज्ञका सम्बन्धमा समेत दफा ८४ मा उल्लेखित सरकारी गोप्यता सम्बन्धी व्यवस्था लागू हुनेछ। दफा १३३ विभागीय कारबाही गरिने। कुनै कर निर्धारण लापरवाहीबाट गरेको ठहरी करदाताको दायित्व बढ्न वा घट्न गएमा त्यस्तो कर निर्धारण गर्ने वा दफा १०१ को उपदफा ३ बमोजिमको म्यादभित्र संशोधित कर निर्धारण नगर्ने सम्बन्धित अधिकृतलाई निजको सेवा शर्त सम्बन्धी प्रचलित कानून बमोजिम सजाय गर्न महानिर्देशकले विभागीय कारबाही चलाउन सक्नेछ। दफा १३४ अधिकृतको परिचय पत्र। प्रत्येक अधिकृतले तोकिए बमोजिमको परिचय पत्र आफ्नो साथमा राख्नुपर्नेछ र कर्तव्य पालनाको सिलसिलामा कसैले त्यस्तो परिचय पत्र हेर्न माग गरेमा देखाउनु पर्नेछ। दफा १३५ अदालतलाई भए सरहको अधिकार हुने। यस ऐनको प्रयोजनको लागि विभागलाई सम्बन्धित व्यक्तिलाई सिकाउने, बयान गराउने, प्रमाण झिकाउने, बयान गराउने, प्रमाण बुझ्ने र लिखतहरू पेश गर्न लगाउने सम्बन्धमा प्रचलित कानून बमोजिम अदालतलाई भए सरहको अधिकार हुनेछ। दफा १३६ असल नियतले गरेको काम कारबाहीप्रति जवाफदेही नहुने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अधिकृतले आफ्नो कर्तव्य पालन गर्दा असल नियत लिई गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपमा जवाफदेही हुने छैन। दफा १३६ क पुरस्कार र सुराकी खर्चको व्यवस्था। कुनै व्यक्तिले आफ्नो करको दायित्व सम्पूर्ण वा केही अंश छलेको वा छल्न कोशिश गरेको प्रमाण सहितको सूचना दिने व्यक्तिलाई त्यस्तो सूचनाको आधारमा असुल उपर गरिएको रकम करको रकम मध्ये निजले पेश गरेको प्रमाणबाट निर्धारण भए जतिको कर रकमको २०% बराबरको रकम महानिर्देशकको निर्णयले पुरस्कार दिन सकिनेछ। उपदफा १ बमोजिम पुरस्कार पाउने व्यक्ति एकभन्दा बढी भएमा पुरस्कारको रकम समानुपातिक रूपमा दिइनेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि राजस्व चुहावटको सूचना दिने व्यक्तिलाई सूचनाको सत्यताको आधारमा विभागद्वारा तोकिएको कार्यविधि बमोजिम तत्काल १०,००० रूपैयाँसम्म सुराकी खर्च दिन सकिनेछ। उपदफा १ र २ बमोजिमको सूचना दिने व्यक्तिको नाम, थर र वतन गोप्य राखिनेछ। दफा १३७ नेपाल सरकारले आदेश वा निर्देशन दिन सक्ने। कर प्रशासनलाई प्रभावकारी बनाउन नेपाल सरकारले विभागलाई आवश्यक आदेश वा निर्देशन दिन सक्नेछ। दफा १३८ नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा १३९ निर्देशिका बनाई जारी गर्न सक्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही विभागले आवश्यक निर्देशिका बनाई जारी गर्न सक्नेछ। दफा १४० अनुसूचीमा थपघट तथा हेरफेर। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूची १ बाहेकका अनुसूचीमा आवश्यक थपघट तथा हेरफेर गर्न सक्नेछ। दफा १४१ प्रहरीले सहयोग गर्नुपर्ने। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको कार्यान्वयन गर्ने सम्बन्धमा विभागले मागेको सहयोग गर्नु प्रहरीको कर्तव्य हुनेछ। दफा १४२ कर सम्बन्धी व्यवस्था यसै ऐन बमोजिम हुने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वसाली लागू हुने आर्थिक ऐनले यस ऐनमा संशोधन गरी कर लगाउने, निर्धारण गर्ने, बढाउने, घटाउने, छुट दिने वा मिनाहा दिने सम्बन्धी व्यवस्था गरेकोमा बाहेक अन्य कुनै पनि ऐनले यस ऐन बमोजिमका करका व्यवस्थाहरूमा कुनै पनि संशोधन, परिवर्तन वा कर सम्बन्धी अन्य व्यवस्थाहरू गर्न सक्ने छैन। दफा १४३ खारेजी, संशोधन र बचाउ। आयकर ऐन २०३१ र घर जग्गा बहाल कर ऐन २०३२ खारेज गरिएका छन्। देहायका ऐनहरूमा देहाय बमोजिम संशोधन गरिएका छन्। कर्मचारी सञ्चय कोष ऐन २०१९ मा संशोधन। कर्मचारी सञ्चय कोष ऐन २०१९ को दफा १२ को खण्ड ख को अन्त्यमा रहेका कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरूको सट्टा आयकर बाहेक कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरू राखिएका छन्। नेपाल पेट्रोलियम ऐन २०४० मा संशोधन। नेपाल पेट्रोलियम ऐन २०४० को दफा १३ को खण्ड ग झिकिएको छ। निवृत्त कोष ऐन २०४२ को दफा २९ मा संशोधन। निवृत्त कोष ऐन २०४२ को दफा २९ मा रहेका यस्तै अन्य कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरूको सट्टा आयकर बाहेक अन्य कुनै किसिमको कर लाग्ने छैन भन्ने शब्दहरू राखिएका छन्।
नागरिक लगानी कोष ऐन २०४७ को दफा ५१ मा संशोधन। नागरिक लगानी कोष ऐन २०४७ को दफा ५१ खारेज गरिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन २०४८ को दफा ३० मा संशोधन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन २०४८ को दफा ३० खारेज गरिएको छ। औद्योगिक व्यवसाय ऐन २०४९ को दफा १५ मा संशोधन। औद्योगिक व्यवसाय ऐन २०४९ को दफा १५ को खण्ड ग, घ, ङ, य, ठ, त, थ, द र ध झिकिएका छन्। खण्ड च मा रहेका आयकरमा सञ्चालन मितिले १० वर्षसम्म क्रमशः ३०, २५ र २०% तथा भन्ने शब्दहरू झिकिएका छन्। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन २०४९ मा संशोधन। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन २०४९ को दफा ५ को उपदफा १ क झिकिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन २०४९ मा संशोधन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन २०४९ को दफा २१ को दोस्रो हरफमा रहेको आयकर भन्ने शब्द झिकिएको छ। त्रिभुवन विश्वविद्यालय ऐन २०४९ मा संशोधन। त्रिभुवन विश्वविद्यालय ऐन २०४९ को दफा ३३ को उपदफा २ झिकिएको छ। विद्युत ऐन २०४९ को दफा १२ मा संशोधन। विद्युत ऐन २०४९ को दफा १२ को दफा शीर्षकमा रहेको आयकर भन्ने शब्द झिकिएको छ। उपदफा १, २, ३, ४, ५ र ६ झिकिएका छन्। पोखरा विश्वविद्यालय ऐन २०५३ को दफा ३६ मा संशोधन। पोखरा विश्वविद्यालय ऐन २०५३ को दफा ३६ को उपदफा २ झिकिएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन २०५३ को दफा १८ मा संशोधन। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन २०५३ को दफा १८ को उपदफा १ मा रहेको आयकर भन्ने शब्द झिकिएको छ। नगर विकास कोष ऐन २०५३ मा संशोधन। नगर विकास कोष ऐन २०५३ को दफा २४ खारेज गरिएको छ। दूरसञ्चार ऐन २०५३ को दफा ३४ को उपदफा १ खारेज गरिएको छ। उपदफा १ वा २ बमोजिम खारेज वा संशोधन भएका ऐन वा ऐनका दफाहरू अन्तर्गत गरिएका सबै काम कारबाही यसै ऐन अन्तर्गत गरिएका मानिनेछन्। यो ऐन लागू हुनुभन्दा अघिका आय वर्षको आयकर निर्धारण र असुल उपर गर्ने सम्बन्धी व्यवस्थाहरूका सम्बन्धमा आयकर ऐन २०३१ का व्यवस्थाहरू लागू हुनेछन्।